नमस्कार, जय मसीह। आज फेब्रुअरी 12, माघ 30, बुधबार। आजको पाठ बाइबलको पुरानो नियमको यर्मियाको पुस्तकको 28 र 29 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखेको छ, हनन्याको झुटो अगमबाणी। त्यही वर्ष यहूदाका राजा सिदकियाका राजकालको चौथो वर्षको पाँचौं महिनामा अज्जुरका छोरा गिबोनमा बस्ने हनन्या अगमवक्ताले परमप्रभुको भवनमा पुजारीहरू र सारा मानिसहरूका सामुन्ने मलाई भने, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म बेबिलोनका राजाको जुवा भाँचिदिनेछु। बेबिलोनको राजा नबूकदनेसरले परमप्रभुको भवनका जति मालसामानहरू यस ठाउँबाट बेबिलोनमा लगेको थियो, ती सबै 2 वर्षभित्रमै म फेरि यस ठाउँमा फर्काइ ल्याउनेछु। अनि यहूदाका राजा यहोयाकीमका छोरा यहोयाकीन र यहूदाबाट लगिएका सबै निर्वासित भएकाहरूलाई म फेरि यस ठाउँमा फर्काएर ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ, किनभने म बेबिलोनका राजाको जुवा भाँचिदिनेछु। तब परमप्रभुको भवनमा उभिरहेका पुजारीहरू र सबै मानिसहरूका सामुन्ने यर्मिया अगमवक्ताले हनन्या अगमवक्तालाई जवाफ दिए। तिनले भने, आमीन, परमप्रभुले त्यसै नै गरून्। तिमीले अगमबाणी कहेका कुरा परमप्रभुले पूरा गरिदिउन्। परमप्रभुको भवनका मालसामानहरू र सबै निर्वासित भएका मानिसहरूलाई उहाँले बेबिलोनबाट यस ठाउँमा फर्काइ ल्याउन्। तापनि तिमी र यी सबै मानिसहरूले सुन्ने गरी मैले भनेको यो वचन तिमी सुन। म र तिम्रा अघि आएका अगमवक्ताहरूले त धेरै देशहरू र ठूला ठूला राज्यहरूका विरुद्धमा लडाईँ, अनिकाल र रूढीका विषयमा अगमबाणी भनेका छन्। तर जुन अगमवक्ताले शान्तिको अगमबाणी कहन्छन्, यदि त्यो पूरा भयो भने मात्र यथार्थमा तिनै अगमवक्तालाई परमप्रभुले पठाउनु भएको रहेछ भनी चिनिनेछ। तब हनन्या अगमवक्ताले यर्मिया अगमवक्ताको काँधबाट त्यो जुवा निकालेर भाँचिदिए। अनि हनन्याले सबै मानिसहरूका सामुन्ने यसो भने, परमप्रभु यसो भन्नुहुन्छ, यसरी नै यी 2 वर्षभित्रमा म सबै जातिका काँधबाट बेबिलोनको राजा नबूकदनेसरको जुवा भाँचिदिनेछु। तब यर्मिया अगमवक्ता चाहिँ आफ्नो बाटो लागे। हनन्या अगमवक्ताले यर्मिया अगमवक्ताको काँधबाट जुवा भाँचेका केही समयपछि परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, गएर हनन्यालाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैँले त काठको जुवा भाँचेको छस्, तर म त्यसको सट्टामा फलामको जुवा ल्याउनेछु। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, बेबिलोनको राजा नबूकदनेसरको सेवा गर्नलाई म यी सबै जातिहरूका काँधमा फलामको जुवा लगाइदिनेछु र उनीहरूले त्यसको सेवा गर्नेछन्। वनका पशुहरूलाई पनि म त्यसको अधीनमा राख्नेछु। अनि यर्मिया अगमवक्ताले हनन्या अगमवक्तालाई भने, हे हनन्या सुन, परमेश्वरले तिमीलाई पठाउनु भएको होइन, तापनि तिमीले यी मानिसहरूलाई झुटा कुरामा विश्वास गर्न लगाएका छौ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, मैले तँलाई यस पृथ्वीबाट हटाउन लागेको छु। यही वर्ष त मर्नेछस्, किनभने तैँले परमप्रभुको विरुद्धमा विद्रोही कुरा प्रचार गरेको छस्। त्यही वर्षको सातौं महिनामा हनन्या अगमवक्ता मरे। 29 अध्याय। निर्वासित भएकाहरूलाई यर्मियाको पत्र। बचेका धर्मगुरुहरू अनि पुजारी, अगमवक्ता र सबै मानिसहरू जसलाई नबूकदनेसरले यरूशलेमबाट बेबिलोनमा निर्वासित गरेर लगेका थिए, तिनीहरूलाई यर्मिया अगमवक्ताले पठाएको पत्रका कुरा यी नै हुन्। राजा यहोयाकीन, राजमाता, महलका अधिकृतहरू, यहूदा र यरूशलेमका अगुवाहरू, कारीगर र निपुण कलाकारहरू यरूशलेमबाट निर्वासित भएपछि यो पत्र लेखिएको हो। तिनले यो पत्र सापानका छोरा एलासा र हिल्कियाका छोरा गर्मयाहलाई जिम्मा दिए, जसलाई यहूदाका राजा सिदकियाले राजा नबूकदनेसर कहाँ बेबिलोनमा पठाएका थिए। पत्र यस्तो थियो, यरूशलेमबाट बेबिलोनमा आफूले निर्वासन गरी लगेका सबैलाई सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, त्यहाँ तिमीहरू घर बनाएर बस, बारीहरू लगाऊ र तिनका उब्जनीहरू खाओ। विवाहबारी गरेर छोराछोरीहरू जन्माओ, छोराहरूका निम्ति बुहारीहरू ल्याऊ र छोरीहरूको विवाह गरिदेऊ र तिनीहरूले छोराछोरीहरू जन्माउन्। त्यहाँ आफ्नो सङ्ख्या बढाओ, घटेर नजाऊ। मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। हे सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका बीचमा हुने तिमीहरूका अगमवक्ताहरू र जोखना हेर्नेहरूले तिमीहरूलाई धोका नदिउन्। तिमीहरूको इच्छा अनुसार तिनीहरूले देखेका सपनाका कुराहरूमा ध्यान नदेऊ। तिनीहरूले मेरो नाउँमा तिमीहरूलाई झुटा अगमबानी कहन्छन्। मैले तिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पूरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पूरा गर्नेछु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काइ ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ, र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काइ ल्याउनेछु। सायद तिमीहरू भन्नेछौ, परमप्रभुले त हाम्रो निम्ति बेबिलोनमा नै अगमवक्ताहरू खडा गर्नुभएको छ। तर दाउदको सिंहासनमा बस्ने राजा र यस सहरमा बस्ने सबै मानिसहरू, तिमीहरूका आफन्तहरू जो तिमीहरूसित निर्वासनमा गएनन्, तिनीहरूका विषयमा सर्वशक्तिमान परमप्रभु यो भन्नुहुन्छ। हो, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, म तिमीहरूका विरुद्धमा तरवार, अनिकाल र रूढी पठाउनेछु र म तिनीहरूलाई कुहेका अन्जीरहरू झैँ तुल्याउनेछु, जो यति साह्रो कुहेका हुन्छन् कि ती खान पनि सकिँदैनन्। तिनीहरूलाई म तरवार, अनिकाल र रूढीले खेद्नेछु। म तिनीहरूलाई पृथ्वीका सबै राज्यहरूमा घृणाको पात्र तुल्याउनेछु। मैले तिनीहरूलाई धपाएका सारा जातिहरूका बीचमा म तिनीहरूलाई सराप, त्रास, गिल्ला र निन्दाका पात्र बनाउनेछु, किनकि तिनीहरूले मेरा कुरा ध्यानसित सुनेनन्, परमप्रभु भन्नुहुन्छ, जुन वचन मैले मेरा दास अगमवक्ताहरूद्वारा घरिघरि पठाएको थिएँ र तिमी निर्वासितहरूले पनि ध्यानसित सुनेनौ, परमप्रभु भन्नुहुन्छ। यसकारण हे सबै निर्वासनमा लगिएकाहरू, जसलाई मैले यरूशलेमदेखि बेबिलोनमा पठाएँ, परमप्रभुको वचन सुन। कोलायाहको छोरो आहाब र मासेयाहको छोरो सिदकिया, जसले मेरो नाउँमा झुटा अगमबाणी कहँदैछन्, तिनीहरूको विषयमा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूलाई बेबिलोनको राजा नबूकदनेसरको हातमा सुम्पिदिनेछु र त्यसले तिमीहरूकै नजरको सामुन्ने तिनीहरूलाई मार्नेछ। तिनीहरूकै कारणले यहूदाबाट बेबिलोनमा निर्वासन भएकाहरूले यो सराप प्रयोग गर्नेछन्। परमप्रभुले तँलाई सिदकियाह र आहाब जस्तै बनाउन्, जसलाई बेबिलोनको राजाले आगोमा डढाएका थिए, किनकि तिनीहरूले इजरायलमा अति घृणित काम गरेका छन्। तिनीहरूले आफ्नै छिमेकीकी स्वास्नीसित व्यभिचार गरेका छन् र मैले तिनीहरूलाई बोल्नु भनी नभनेका झुटा कुरा तिनीहरूले बोलेका छन्। यी कुरा म जान्दछु र म यो कुराको साक्षी छु, परमप्रभु भन्नुहुन्छ। शमायाहलाई समाचार। नेहेलामवासी शमायाहलाई यसो भन्, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तैँले आफ्नै नाउँमा यरूशलेमका सबै मानिसहरूलाई र मासेयाह पुजारीको छोरो सपन्यालाई र अरू सबै पुजारीहरूलाई चिठी लेखिस्। तैँले सपन्यालाई यसो भनिस्, परमप्रभुले तिमीलाई यहोयादा पुजारीको सट्टामा परमप्रभुका घरको जिम्मा लिनलाई पुजारी नियुक्त गर्नुभएको हो। तिमीले त्यहाँ अगमबाणी गर्ने कुनै पनि बौलाहालाई ठिङ्गुरामा हाल्नु र घिच्रोमा फलाम झुन्ड्याएर राख्नु। यसर्थ तिमीहरूका बीचमा अगमवक्ता हुने अनातोतको यर्मियालाई तिमीले किन हप्काएनौ? बेबिलोनमा हामीलाई त्यसले यस्तो समाचार पठाएको छ, तिमीहरूको निर्वासन धेरै समय रहनेछ। यसकारण घरहरू बनाएर बस, बारीहरू लगाओ र तिनका उब्जनी खाओ। तापनि सपन्याह पुजारीले यो पत्र पढेर यर्मियालाई सुनाए। तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, निर्वासन भएकाहरू सबैलाई यो समाचार पठा। नहेलामवासी शमायाहको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, मैले त्यसलाई नपठाइकन पनि शमायाहले अगमबाणी कहेर तिमीहरूलाई झुटा कुरामाथि विश्वास गर्न लगाएको कारणले म नहेलामवासी शमायाह र त्यसका वंशलाई दण्ड दिनेछु। त्यसको कुनै पनि वंश यस प्रजामा जीवित रहने छैन र मेरो प्रजालाई जो भलाइ म गर्नेछु त्यो त्यसले हेर्ने छैन, किनभने त्यसले मेरो विरुद्धमा विद्रोही कुरा गरेको छ, परमप्रभु भन्नुहुन्छ। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।